पानी त सानो परेन त।
यतिको पानी यति छ।
जाडो आउँछ। यस्तो जाडो भइसक्यो। बाख्राहरू कहाँ हिँडेको यिनीहरू? पानी आउँदैछ फेरि। कडङ गुडुङ।
म एकछिनमा।
अब भएको अनि।
तर हो। कुकुर सागर ल।
हाम्रो त
किन एक भाडा
पर्छ क्या। के गर्नु हो त्यो? मानव आमा यसरी दुःख गर्ने उहाँ कहाँ कहाँ मर्दा पनि मर्दाखेरि कसले देख्छ त हौ यो?
रहेछ भन्दो रहेछ।
कोही पनि हुँदैन।
कुरै त्यही हो। पर्छ।
अब पानी आज नआउने गुरुङ गर्छ दिनभरि, यही ठाउँमा आउँदैन पानी फेरि। अब चाहिँ बानी बस्ने छ क्या भन्ने। यो चाहिँ एक कुरो लाग्छ क्या अब।
हजुर।
बारीमा।
अब यो म होइन त, मेरो बटामा छ। मैले राखेको त अब पार
ठाउँ भएन यो।
आएसरको लागि
हाय हाय।
यसो भन्नु शिक्षा चाहिँ हो रहेछ। हामी बाटी
मैले पर्छ, म बस्नुपर्छ।
यो
आइमे बाठी हुनु हुँदैन।
दुईजनाको बुढा बाहिर छ, र तिनजना आइमे भयो, बुढो एक्लै।
अँ।
एउटाको के लाग्छ हौ त्यो? त्यो टेम्पो बुढा के लाग्छ? त्यो चारजना आइमे छ, तिमीसँग पाँचजना भयो। उठ भने उठ, बस भने कारण त्यो हुन्छ। लोग्ने मान्छे चारजना।
बाठी भयो भने चाहिँ काम छैन, के गर्नुपर्छ भनेर त्यो आइमाईलाई थाहा हुन्छ, त्यो पाखा बस्ने मान्छेलाई थाहा हुँदैन है साँच्चै। एकछिन दिन्छ नानी, म जान्छु, भाँडाकुँडा धोएर टिपेर ल्याउँछु, पानी थाप्छु अनि खाना पकाउँछु। भयो भने काम छैन। केमा टिप्नु हो खै? सकियो कि नसकिए है, हामी बसुन्जेल त। मसला पिस्नु पर्ने। ए यो कुकुरको मुख जस्तो साह्रो लगेर ओछ्यानमा राख्ने हो। कतिखेर भात पकाउनु, बिस्तारो खानुपर्छ। फर्केर घरतिर म मसला पिस्नु नुन चाहिँ लागेको छैन, मसला पिस्नु पर्ने।
लसुन कता हो? लसुन कता छ? म यता कसै तिमीलाई म भोलि बिहानै उठेर भन्नु ल। है त।
गयो।
हुन्छ चाहिँ म भन्नु छोड्दिनँ।
उम्।
यो पनि
ल।
होइन, काम गर। ल लसुन कहाँ आएको छ उतै छ। यहाँ भएको चाहिँ यति है।
यता।
त्यो भएर
नधोए हुन्छ होला, डल्लाले लाउँदा नि के धुनु हो? क्या बाबै।
नुन चाहिँ लागेको छैन नानी।
भनेको
ए
धेरै नुन थोरै खानु हुन्छ नि त
किरा नमालेकमा बसेको मान्छे
भनेको थिएँ।
जुम्रा हेर्ने मान्छे नि छैन।
खाना पकायो नपकायो, खाना पकायो नपकायो, नभए ढिलो खाऊ है आज।
पकाएको छैन। त्यही अनुसार खाना तरकारी बनाउँछु है त म।
ओके।
त्यसो भए ऊ आएको छ कि ढिलो खानुपर्छ है आज। खाना पकाएको छैन एकदमै हामीले बनाएको हो।
ए कसले पकाउनु नि त, खाओस् न त, ए खाओस्, ए छ,
खाना खाएर आयो भए बेलुका हुन्छ।
ए खाओस् न त, खाओस्, ए नानीहरू छ र बनाउँछ, खाओस्, ठिक्क पार्नु बासी भए त हुन्छ।
दिक्तेल जानुपर्छ भन्ने थाहा पाउनु बित्तिकै मैले ढिँडो
ए
तल गएर चिया खाएँ,
मनपर्छ, पक्का 100%
पक्का
भाइले रक्सी ल्याउनु भयो त एक गिलास खाएँ।
ढिँडो चाहिँ मनपर्छ।
टप यहाँ प्लसतिर चाहिँ अर्कोतिर छ क्या, यहीँ गर्छन् कि अनि पिरा उसको पिरा छ बनाएको
है साँच्चै। जिरो त कहाँ पो छ?
दुईटा भन्दा च्याउ चाहिँ हान्थ्यो।
आमाले
पानी परेको थियो नि त हिजो।
बाख्रा कुदेको कुदे ब्याउन चाहिँ थाम्दा
बिचरा।
कुखुरा ठुङ्गेर ठुङ्गाठुङ गरेर त्यहाँ म जाँदाखेरि उठेको हुँदैन लाउनु, कहिले त कुखुरा खोल्नु
अँ अँ हजुर
पानी सुकाएर
मासु पाएको भन्थ्यो। उनीहरूको जग्गा त्यो बाटो गयो, भाइलाई चाहिँ छोरी हुन्छ त्यसरी त मिल्दैन नि।
हजुर अँ
त्यहाँ पनि यता
अनि त्यहाँ यसो कुरा बुझ्छु म, यसो ल हिँडिसकेपछि बल्ल आइपुग्यो मान्छे चाहिँ ऊ चाहिँ गएर अनि जोगाउँछु भन्दा भन्दै अब त्यो स्लिप खायो होला त्यो हजुर, त्यो धोएर चाहिँ किन त
हजुर
तिमी धुन जाऊ त
त्यहीँ छ पानी। यो त आमा आज साह्रै
भनिराख्नु नानी, यस्तो मुस्किल नि यता पनि त्यस्तो मान्छे
हो। त्यो चाहिँ गिल्लो हुन्छ कि यो पानी नसुकाइकन गिल्लो पो हुन्छ।
हजुर।
एउटा चप्पल किन्नु
भोलि जाऊ नि त।
जान्छु।
अनि बिहान भनेको भए तिमी जाँदा भइहाल्थ्यो नि, हुँदैन थियो र। झट पर्सि कहाँ जानुपर्ने छ त्यो ठ्याक्क जाऊ, मुख नगरेर जाँदा यसो यस्तो काम हुनु पऱ्यो। डढी यहाँ छ,
छिट्टै खाना खाना
मैले रक्सी अलिक के गर्नु, आफ्नो घुँडा आफै आफै हान्छ, कुनै पार्छ भने मान्छे आफै पर्छ भने भन्थ्यो त्यस्तै। ठिकै छ त्यो पनि। राम्रो बोलिरहेको छौ सोच बुझ है, तिमी नबोल, काम गरिसक्यो नि नबोल है।
त्यो तल खुट्टा दिने।
लु यहाँ
अब सरसल्लाह, अब बुढाले एकातिर गर्छ, म एकातिर गर्छु, अनि काम त मिलिहाल्यो नि।
त्यस्तो होइन।
होइन होइन, बोल्दा बोल्दै काम गर्नुपर्छ, अनि त्यहाँबाट
बरु होइन कि व्यवहार चाहिँ ट्याक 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 मिल्नु पऱ्यो, टाइम टेबल।
मिल्नु पऱ्यो, अनि त्यहाँबाट उ गर्नु पऱ्यो।
आज गर्ने काम भोलि हुनु भएन, आजै गर्नु पऱ्यो। प्लास्टिक टाँगेर बस्छ त त्योमा होइन होला अलिक त्यसो चाहिँ अलिक त्यो फिसाएर बस्दा पनि ठाउँै हुन्छ त्यो चाहिँ हो।
ओ जाबे केटाकेटी हो, ताक्रार लाग्नु पर्ने छ, बसेर हिँड्छौ नि त, हिँड्नु कि नारी भाँचियो।
नौलो गीत गाइदिएको नानी।
हो रहेछ।
यो रुबो त टुप्पोमा के गीत गाउनु त?
हो हजुर।
भन्दै जाऊ घर। त्यो अरूलाई नसुनाइ नानी मैले गीत। अब फेरि चट्ट लगाउने। गाउँदैछ भाउजूले भन्छ, रिस उठ्यो भने गीत गाउँदा पनि गीत गाउँदिनँ।
गऱ्याम गऱ्याम।
गरम गरम खाने हो। मलाई चाहिँ साँच्चै राति बेसमरी तिर्खा लाग्छ नानी, पिसाबै आउँदैन, के भएको?
त्यो तपाईँको
मलाई तातो पनि चाहिएन, चिसै भए पनि हुन्छ।
अब चाहिँ टाँसिएको ल।
अलिक डढाउनुपर्छ,
लु रस लाउने के लाउने
भएको छैन,
भयो त।
डढाउनुपर्छ क्या, भएकै छैन।
यहाँ रस लाउने रस लाउने अब टालियो क्या। ठिकै नि। ल ल
त्यसो भयो भने त
ल ल
ढिँडोको बान बसाउने भए किरा पाउँछ नानी यसमा।
हुन्छ नि त बोकाउँछ।
नकरै नकरा। धनियाँको बिउले होला बाउले।
लिएको छु।
यसलाई उकालेपछि लाउने हो।
सोपर कता छ है?
कति लाग्नु हो त?
होइन, कति लाउनुपर्छ नसोधा, कति जाने चाहिँ राम्रो हो है त। म यहाँ आगो फुकौँ भनेको रहेछ।
लाग्ने चाख्नु पऱ्यो। चोखो बनाइदियो हुन्छ है भाइ। अनि त्यो बाख्राको ए बाबै, म कसो मजा हुन्छ त नानी, भुँडी पनि दुख्दैन त्यो। यसो पक्नु है त नि। कराई यसमा त मजा हुन्छ नानी। राख्नुपर्छ नानी, डल्लो पर्दैन।
ओहो।
ओहो,
अब चाहिँ ढिँडो बन्दैछ।
दामी देखिरहेछ यो चाहिँ।
चुलो पो हल्ल्यो। ठ्यास्स बनिन्छ एकछिन।
गाह्रो छ।
भन्नु त थियो कता थियो, कता कता अलि उचालौँ भने त। एकछिन घुम्छ।
त्यो मात्रै
के को बार्ने त अब? के को बार्ने त अब?
यहाँ मै
आँटा हो है।
आँटै हो।
गेडै फुटेको छैन भाइ, गेडा फुट्यो भने चाहिँ यसरी थाहा पाउँछ। गेडाभित्रको काँचै भयो भने फेरि के गर्नु?
सुन यहाँ सुन,
फेर यहाँ टेकौँ।
ल आउनु।
पसिना आयो नानी, दामी हुन्छ एक फेरा।
भाउजू।
अब चाहिँ गुम्सिन्छ,
अलिक लाउनु पर्यो।
एकछिनमा लाउनुपर्छ पाकेपछि।
सिसा त यस्तो छ नि के भन्ने। ल एकछिन ल।
खुट्टा धुने, खाना पस्किने, अनि पुक्लुक सुत्ने अनि गीत सुन्ने। साँच्ची बिहानको हड्डी चाहिँ के यहाँ गालिरहेको थिएँ।
लु होस् त्यसो भए। झुन्डाउनु पर्ने होला।
केमा झुन्डाउनु?
अनि सब्जी रहेछ त नि। खाना पाइगयो।
यो झिकेर कसो गर्ने? छैन, यत्रो छ, के गर्नु त? लागेन भने त। यो सिरमको तलामा कति चढ्नु हौ। मकरै मकरा। अलि माडेको छैन होला हौ भाइ, माड्नु पर्यो यसलाई त।
ए।
केही मिसायो भन्छ, अब के चाहिँ
भन्छ अनि।
त्यसको एक लात त दिएन नानी त। चुलोतिर पनि छुएँ क्या हौ। म त खुट्टा धोएर आउँछु है नानी, पाकेर मेरो खुट्टा त्यो बाख्राको बटकुराले। रातैभरि चिलाउँछ, घरि अक्कभरि खोर्सानी
पिठो अझै रहेछ।
हाँ?
पिठो त अझै रहेछ। यो ढिँडोको त साह्रै गाह्रो।
है। फेरि कसैले त ढिँडो मन पराउँदैन नि। पिठे भात पकायो भने नर्खत गरेर हिँड्छ नि।
म त ढिँडो त मन पर्छ।
म मन पराउँछु, तँ मात्रै खा न भन्नु हिँड्छ क्या मान्छेले। त्यो चामलको भात स्याउस्याउ एक थास खायो, अनि एकैछिनमा चाउचाउ मन लाग्छ कि के के चाउचाउ र झिझी खान्छ मान्छेले। म चाहिँ मेरो सानो भट्टो छ क्या नानी।
हजुर।
अनि खानेहरू सिस्नो लिएर खाउँ भनेर अलिकति च्याख्ला राखेँ, यो कुकुर आएछ च्याख्ला भात खाने।
त्यसको पनि ड्युटी छ।
त्यहाँ आठै लेखेको छ।
आलुको दाल खाने भने चाहिँ नानी मेरो त्यो ल्याउनु जानु पर्यो। एउटा दाबिलो तात्ने ढङ्ग पनि छैन मेरो। तेरो पाक्दैछ।
हेरेका भए। ल, यो त को गर्छ त यहाँ?
यसलाई तात्तै लगेर दिइहाल्नु।
म चाहिँ अब यो मैले ढिलो गरिदिएँ भने नि, कुरो मैले बुझिसकेँ।
जब तिमी छिटो खायो अनि हालिहाल्छ फेरि।
लाइटले के?
ए नानी, एक लात त दे दे यसलाई।
यो ठिक्क ल है।
म मागेर खाने।
यहाँभन्दा धेर त काम पनि गरेको हुनु पऱ्यो नि।
काम अब गरेर चाहिँ
यहाँभन्दा धेर खायो भने त ओभरै हुन्छ फेरि।
होस्।
यहाँभन्दा धेर खानु हुँदैन।
अस्ति हामी त सुँगुर मासु लिएर खायौँ नि, बेलुका चाहिँ बाख्रा काट्नु पऱ्यो फेरि।
हजुर दाइ। ए
बिहानै अघिल्लो दिनै लिएको भाइ,
ए बिहान ल्याएको
हजुर
अघिल्लो दिनै लिएको भाइ, एक्लैको के गरौँ खाए कम्ती रहर लाग्यो भने।
हजुर होइन
नखाने मान्छेले चाहिँ कर लाउनु हुँदैन क्या।
हेत्तेरी।
होइन, दुई भाइले खायौँ।
ए
ऊ खोर्सानी देऊ।
त कहाँको छ अघि खोर्सानी झिका भनेको होइन माथिबाट मैले।
बेलुका त्यो माइला पनि आइपुगेछ।
आज त बिरालो नाम नदेखान्छु कहाँ जाने मासुलाई। नुन लागेन भने मासु गोटो आउँछ।
खोर्सानी ऊ त्यही डब्बा मुखमा थियो। पिने पिन्यो न, पिन्यो भन्नु भयो, पिन्यो भयो त।
पिनेको अलि खाना।
हो क्या, खोर्सानी चाहिँ अलिक भएन न त।
ए
हो त।
खोर्सानी ए मेरो खले पो फेरि डढ्यो भने कसले फेरि मस्काउला। अलिक कालीकेटी हेरेको हेरेकै छ। लु नुन लागेन भने यहाँ छ है, चम्ची दिन्छु।
नुन छ।
हाम्रो पनि सेलाउँछ गुम्से राख्नु। झोलाइन रस। ए पानी दिनु बिर्सेछु फेरि।
परेन।
पानी बोतलै भएर खानु पऱ्यो, मातो मातोस्।
अब माग्ने चिज सकिहाल्यो त। रहेछ तिम्रो दामी लाग्ने भयो।
बुढाइ बुनाइ छैन, पढौँ भने डट कपी थिएन,
हो,
कपी त थियो डटमा छैन, टाढो भयो डट चाहिँ अलिक।
मैले ल्याइदिएछु, डटको पनि छ।
ए पेप्सी खाँदै बस्नु। तरकारी थाप्नु
पखाइ अब हेर्नुपर्छ भाँडामा, अनि खानुपर्छ।
छ नि, छैन।
ए दाइ
खानु त डराउनु हुँदैन क्या,
खानु त डराउनु भएन,
काम गर्नु त डराउनुपर्छ फेरि
फेरि काममा चाहिँ अलिक फकिन्छ।
काममा चाहिँ डराउनु पर्छ सर।
ल ल
अलिक,
काममा चाहिँ डराउनु हुँदैन।
हो, अलिकति रक्सी भए त हुन्थ्यो।
काममा त भएन। स्वर त उहिले गाइने पुर्याएको हुन्छ।
यहाँ छ,
ए खाना
पुग्यो।
ए भइसक्यो। एकछिन उपर खुट्टा लगाएर बस्नु पऱ्यो। खै आज माडो बिर्सेर मरेछु।
पाठाहरूले जुम्ला परेछ उम्र। जा तँलाई एकछिन भने।
ढिँडो नै।
पो।
हात धुने पानी केमा धुने, लोटा पनि छैन। उता त्यो मिठो हुँदो रहेछ।
शिष्यले भेट्यो भने चाहिँ खाऊ।
अझ मौरीको दिइरहेको छ, कसलाई देखाइदिनु?
अनि देखाउँदा भइगयो। कसलाई मनपर्छ त्यसलाई देखाउनु।
मन त त्यो घरमा जसले डुँड थापेको त्यसलाई मन पराएको छ।
त्यही मैले अघि नै।
नखाने खाने।
सानो ल्याउ त, तरकारी चुरौँ। तेलै तेल हुन्छ। खाना सक्नुहुन्छ। लु भयो, लु भयो, लु भयो।
झनै।
न रस थाहा।
ल।
चोक्टा।
अब चोक्टा चाहिँ नखाउँ ल।
खाऊ न।
खानु न।
झारिहाल्यो टन्नै।
न खाऊ न।
अब ढिँडो सक्नुपर्छ नि फेरि।
कमलो कमलो राखिदिन्छु न।
चोक्टा त त्यहाँ टन्नै छ नि।
दाँतले।
मलाई चाहिँ पुग्यो है।
कमलो कमलो छानिदिन्छु न।
तिमी नबोल न। ढिँडो नभए चाहिँ मैले जानेको छ है।
साह्रो तातो भयो उताबाट खोलेको जस्तो।
पछि चाहिँ धेरैवटा दिएको रहेछ।
तँ पनि खाइहाल, थुक्निदिनुहोस् होला ल। ल लु खा। ल खा, लु खा, लु खा, लु खा।
तँलाई भोक लाग्यो भने खा। यसको सँग
पल्लोपट्टि होला हौ गोठमा। उतापट्टि बाँध्ने कि आफै घुसिन्छ।
यो
जहाँबाट खोलेको त्यहाँ।
अब तँ पस्न आज है।
दाजुलाई माग उता ल्याऊ भन्छ। ल ल आइयो ल।
मैले खैनी आमैको त्यो खैनी हेर तार्दा।
ए म त्यसलाई त मैले हड्डी धेरै दिएको छु है।
यस्तो पो हुने। राम राम, यो त तँलाई त्यो ऊ चाहिँ यो कुकुरलाई भात देऊ। यो क्या यो भर्खर जन्मे जस्तो यो हड्डी साला भन्यो अरे।
हजुर।
खाएको त्यसो भन्दो रहेछ। सुँगुर अनि कुकुरलाई दिँदैन नि।
टाउको मासु जति थियो कि नानी चोट सुँगुरको मासु ल्याएको छ, त्यो कुहाएको चाहिँ खाँदा खाँदै कुरा।
मैले चाहिँ तेरो अलग्ग पकाइदिएँ, मैले 3 दिन भात खाइनँ है नानी।
अब चाहिँ दाइ यहाँ हुन त त्यो लछट पनि हुने भयो क्या भाउजूलाई।
हुन्छ, हामी अलग्गै पकाएर खानुपर्छ नि, भाउजू त्यस्तो हो नि।
त्यो मासु त नानी
माइला बेलुका आएछ, तिनजना भएर खाएको त्यो दिन फेरि।
त्यो कान नभएको एउटा।
त्यो कहाँ भोक्काले टाढ भएर आएछ, यो मासु डङ्गै बसेको।
अब गोठालो गरेर पानी बोकेको
बासी बासँग तिनजना बेलुका बाख्रा काटौँ भन्यो फेरि। हो, म गोठालो गएको बिहान 8 बजे हिँड्यो भन्ने मान्छे अरे आउँदैन त, ऊ त्यहाँ मुनि पर्छ घर चाहिँ, 1 घन्टामा आउनु पर्ने मान्छे आउँदैन त। माथि डाँडामा अनि त्यहाँदेखि लो जाऊ है खाजा खाऊ है भन्यो।
बुढी मान्छे देखेछ नि, तरुलहरूले लिएर राख, झ्याउमा जान्छ, म जान्छु भने।
अनि छोरीले पर हेलडाँडामा लडिआएको छ अरे माइला त लिन्छ हौ भन्छ।
हजुर।
उसले भनेको छ चिया खाएर खानु, खाजा खानु भनेको छ। अन्त झोला पनि फ्याँकिराखेँ अनि गएँ।
ए भाइ एउटा
अब के खायो बिचरा, अब मात्यो होला नि, टेन्सन पनि भयो होला। अनि बेलुका आयौँ,
के टेन्सन,
अनि यहाँ आएर
सम्पत्ति जति आमा र बाउलाई खुवाउँछ, के टेन्सन।
आमा र बाउले त खुवाउँछ,
आमा र बाउले खाएको के भयो त, टेन्सन भएन।
आमा बाउले नखाए कसले खान्छ त?
आल्चा खाने छेमारे खाँदिनँ भनेको म त लाज भएर झन्।
14 लाख अनि 1 तोला सुन झुन्डाइदिएको अरे हो अरे हौ
त्यही त।
भन्यो अरे। अनि केटी अनि यहाँबाट छुट्टी गएको उहाँ गरेको अरे, बिहा गरेर अनि त ए किन्छ त नि, किन्यो त नि, अब सक्यो त, सक्यो त नि, किनेछ त, त्यसो भयो त।
जाबे होला, त्यो चाहिँ पक्का हो, त्यो नाराटी भनेछ।
बिहा दर्ता गर्नुपर्छ
राजीनामा पास गर्नु पर्यो,
पऱ्यो नि,
अनि त्यहाँबाट व्यवहार हातमा हुनु पर्यो। अनि जो पनि म अहिले गरिदिन्छु।
ऊ त गरिहाल्छ नि अनि बेलुका त मैले त गर्दिनँ म त भन्छ।
भोलिदेखि त बाख्रा खोर्सानी त यो खुट्टा पनि बिहान उठेर सोध्ने, राति उठेर
माथि सोलुबाट दोच्चा ल्याउनु लाउनुपर्छ, त्यो हिउँमा लाउने दोच्चा भन्ने थाहा छ नि, जुरबकै हुन्छ, कपडाकै, हिउँमा टक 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 नचिप्लिने, जुत्ताभित्र लाउने जुत्ता होइन।
ल्याउनु लाउनु नि त। ऐसली घरतिर पो होला उता तमाङ्ने केटी हो, त्यो ल्याउनु पर्ने छ।
के कराउनु थालेछ, के गर्नु थाल्यो, हिउँदमा कम्ती कराउँदैन ओर्न। हिजो त यतिखेर त सानो थियो नि त, त्यतिखेरै हो म गर्छ है, कहिले यता गर्छ कहिले उँधो,
तर्सेर मरिहाल्नु हो नि।
अरूभन्दा पनि मुक्त थियो कि हो, सुत्दै चाहिँ राम्रो छ अरे मात्रै। एकचोटि बिहान
बिहानै हो, त्यो गलेको हुन्छ नि त। ए गयो तल गयो गफ गऱ्यो, अर्को घरमा गयो एक गिलास खायो, फलाना यस्तो म दिँदैन त्यो। अनि ले निदाउँछु। नानीको आमा यतिको गल्दैन।
सुत्दा चाहिँ राम्रो छ, झ्याप्प खाएर सुतेपछि हल्ते चल्ते छैन, झ्याप्पै सुत्ने हो मजाले। हो
ठिकै छ दाइ, सुतेको राम्रो हो,
पालोको पैँचो फेर्नुपर्छ क्या, बिम्जिन्छु कि
सुत्नुपर्छ,
सुतेकै राम्रो हो।
काम पनि छैन उठेर, सुतेकै राम्रो छ। त्यो चिज गर्दैन,
त्यो के गर्छ, आत्माले देख्नेलाई छ नदेख्ने त
के काम गर्नु। मलाई 1 बजी राति 1 बजे ठ्याक्कै छोडेछ,
निन्द्राले छोड्छ, त्यहाँबाट चिया पकाएर थर्मासमा लगाउँछ, त्यहाँबाट
उठेर
लु।
हो क्या 1 बजेपछि निन्द्राले छोड्छ। अनि किटलीहरू मस्काएर थर्मासमा चिया लगाइराख्छ घरमा भाले बास्ने बित्तिकै
के भन्छ भन्छ आमाले।
ए।
असार 15 देखि त चिसो आउँछ नि।
चिसो है, गङ्ग्रिन्छ हामी त यस्तो।
छिराउँछ क्या त्यहाँदेखि त।
हजुर।
पुस 15 देखि दिन एक एक मास भने।
ए, कुकुर त्यहाँ भित्र पनि छिरेन, ऊ पनि भएन।
हजुर।
आइज।
बाहिर बाहिर फुको छ, बारी गर्नुपर्छ क्या।
होइन, ऊ त्यो ऊ छ नि त त्यहाँ, त्यो ऊ हेर्ने टुक्सुक।